नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। अमेरिकाले नेपाली नागरिकका लागि भिजा बन्ड नियम स्थायी बनाएको छ। अब नेपाल सहित 50 देशका केही B1 B2 व्यापार तथा भ्रमण भिजा आवेदकले 10,000, 15,000 वा 20,000 अमेरिकी डलरसम्मको फिर्ता हुने बन्ड तिर्नुपर्ने हुन सक्छ। भिसाको नियम पालना गरी तोकिएको समयभित्र अमेरिका छोडेमा उक्त रकम फिर्ता पाइनेछ। अमेरिकी अधिकारीहरूले नेपाललाई भिजा अवधि नाघ्ने, कागजात दुरुपयोग र अध्यागमन नियम उल्लङ्घन जस्ता कारणले यो सूचीमा राखिएको बताएको छ। सिरहाको गोल बजारमा जारी कर्फ्यू आज बिहान 10 बजेदेखि साँझ 7 बजेसम्मका लागि खुकुलो बनाइएको छ। सुरक्षा अवस्थाको समीक्षा गर्दै जिल्ला प्रशासन कार्यालयले केही समयका लागि आवत जावत सहज बनाएको हो, तर 5 जना भन्दा बढी भेला हुन भने अझै रोक लगाइएको छ। प्रशासनले अवस्था अनुसार कर्फ्यू थप खुकुलो बनाउने वा पुनः कडा बनाउने निर्णय गर्ने जनाएको छ। सरकार र विभिन्न हिन्दू संगठन बीच 13 बुँदे सहमति भएको छ। जनकपुरमा भएको वार्तापछि 3 महिनाभित्र नेपाललाई हिन्दू राष्ट्र बनाउने विषयमा सर्वदलीय छलफल गर्ने सहमति भएको हो। साथै धार्मिक सद्भाव कायम गर्ने, धार्मिक स्थलमा हतियार र उत्तेजक गतिविधि रोक्ने, सामाजिक सञ्जालमा धार्मिक तथा साम्प्रदायिक द्वेष फैलाउनेमाथि कानुनी कारबाही गर्ने र सुनसरी घटनासँग सम्बन्धित विषयहरूको पनि समीक्षा गर्ने सहमति भएको छ। आन्तरिक उडान ढिलो वा रद्द भए यात्रुले क्षतिपूर्ति पाउने व्यवस्था ल्याउने तयारी भइरहेको छ। सरकारले एयरलाइन्सकै लापरवाहीका कारण उडान ढिलो वा रद्द भए यात्रुलाई क्षतिपूर्ति दिने नयाँ नियम प्रस्ताव गरेको छ। प्रस्तावमा उडान ढिलो वा रद्द हुँदा कम्तीमा 3 घण्टा अगाडि जानकारी दिनुपर्ने, साथै सामान हराए, बिग्रिए वा दुर्घटना भएमा पनि क्षतिपूर्तिको व्यवस्था गर्ने उल्लेख गरिएको छ। काठमाडौँ उपत्यका अव्यवस्थित तार व्यवस्थापन गर्न इन्टरनेट सेवा प्रदायकहरूले थप 15 दिनको समय पाएका छन्। सरकारले यो अन्तिम म्याद भएको स्पष्ट गर्दै तोकिएको समयभित्र काम सक्न निर्देशन दिएको छ। हाल पहिलो चरणका करिब 58% काम सम्पन्न भएको आइएसपीएनले जनाएको छ। नेपाल पर्वतारोही निर्मल निम्स पूर्जाको निधन भएको छ। विश्व कीर्तिमानी आरोही निम्स पूर्जाको निधनसँगै नेपाल र विश्व पर्वतारोहण क्षेत्रले एक प्रेरणादायी व्यक्तित्व गुमाएको छ। विश्वका अग्ला हिमालहरूमा बनाएको ऐतिहासिक कीर्तिमान क्षेत्रमा दिएको योगदानका कारण उहाँ सधैँ सम्झिनेछन्। श्रद्धाञ्जली। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।